सहित माओवादी केन्द्र धनगढीमाईको तर्फबाट स्थानीय सरकारलाई ध्यानाकर्षण गराउन तपसिलका विषयहरूमा जिम्मेवार भइदिन यो ध्यानाकर्षण पत्र पेश गरेका छौँ। तपसिलका विषयहरूमा जिम्मेवार भई परिमाण देखिने कदम नचालेमा चरणबद्ध आन्दोलनको घोषणा समेत गरिने जानकारी समेत गराउँदछौँ।
टेन्डर भन्ने विषय यहाँ मेयर सरले उठाउनु भएको छ। एकदम म पनि एकदमै चासो लिइरहेको छु यो पुरानो टेन्डरका विषयमा के भइरहेको छ, किनकि पालिकाले नयाँ कार्यमा तब चाहिँ उसले हात हाल्न सक्छ जब ऊ पुरानो।
हामी 79-80मा हाम्रो चाहिँ यो कार्य मूल्याङ्कन क्षमता चाहिँ यो लिजामा चाहिँ झन्डै 61% थियो। अहिले हामी 80-81मा आउँदाखेरि चाहिँ हाम्रो कार्य मूल्याङ्कन सम्पादन क्षमता चाहिँ हाम्रो अङ्क भनेको चाहिँ 43.4% छ। भनिसकेपछि
सक्छौँ कि मेरो पनि यो पालिका हो, यो मेरो चाहिँ पालिका चाहिँ गौरव गर्नुपर्छ भन्ने लायकै भएन, होइन? अर्को
राजकुमार सर क्लोजिङ गर्नुभयो, जानुभयो, त्यसपछि एकपल्ट आएर भदौ 15 गते नगरसभा गरेर फेरि 16 गते कुदिहाल्नुभयो। माधवेन्द्र आउनुभयो, दसैँमा तलब गर्नुभयो, कुदिहाल्नुभयो। हाकिम छैन, छ, तर अफिसमा छैन। त्यो कारणले गर्दाखेरि कतिपय सम्झौताहरू, कतिपय कार्यपालिका र प्रशासनिक निकायबाट हुने कामहरू चाहिँ ढिलासुस्ती भएकै हो।
यहाँ नगरपालिकामा नगर प्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतकालाई चाहिँ हामी ध्यान आकर्षण गराउन हामी आएका थियौँ।
साथीहरू नमस्कार। बेथिति, उदासीन कार्यशैली, गैर जिम्मेवारीपन र भ्रष्टाचार विरुद्ध विकासको गति तीव्रताको लागि जिम्मेवार बन्नको लागि आज फाल्गुन 4 गते सिराहाको धनगढीमाई नगरपालिकाको मेयर शिवशङ्कर महतो र प्रमुख प्रशासकीय अधिकृत विष्णु गुरुङलाई आज माओवादी नेता कार्यकर्ताहरूले 5 बुदे ज्ञापन पत्र बुझाउनु भएको छ।
त्यसकारण यो प्राकृतिक अस्पताललाई अलिकति चाहिँ गहिरो ढङ्गले चाहिँ हामी बुझ्न सकेका छैनौँ, यसलाई चाहिँ बुझ्न जरुरी छ भन्ने मलाई लागेको छ।
उक्त ज्ञापन पत्रमा उल्लेख भएका बुँदाहरू समयमै कार्यान्वयन नभए हामीहरूले चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ।
अर्को चाहिँ समग्र यो सुशासनको कोणबाट हेर्दाखेरि तर्फबाट चाहिँ जुन ढङ्गले गइरहेको छ, यो बजेटहरूको चाहिँ वेबसाइटमा राखेकोले होइन, त्यहाँ चाहिँ
साथै ध्यानाकर्षण गराउँदै पूर्व मेयर हरिनारायण चौधरी लगायतका माओवादीका बुद्धिजीवी र कार्यकर्ताहरूले धनगढीमाई नगरपालिकामा हाल भइरहेको व्यथितिहरूलाई समयमै।
रियालिटीमा चाहिँ हुने अर्को यो ठाउँको चाहिँ ठिक र यो बजेटको विन्यास चाहिँ कुनलाई प्रायोरिटी दिने, कुनलाई चाहिँ पछाडि राखे पनि हुने भन्ने कुराको गराएर त्यसलाई चाहिँ तदारुकता अगाडि बढाउनु पर्ने। अब खोला आजसम्म ठेक्का लागेको छैन। गत वर्षको खोला ठेक्का लागेको पैसा चाहिँ ठेकदारले चाहिँ पैसा तिरेर पनि उसले काम गर्न पाएन। यो वर्षको ठेक्का अहिलेसम्म लागेको छैन। अब राजस्वको जिरो स्थिति हुने भएपछि कसरी नगरपालिका हामी चलाउन सक्छौँ, कसरी जनतालाई चाहिँ अनुभूति चाहिँ गराउन सक्छौँ कि मेरो पनि यो पालिका हो, यो मेरो चाहिँ पालिका चाहिँ गौरव गर्नुपर्छ भन्ने लायकै भएन, होइन? अर्को चाहिँ यो अव्यवस्थित ढङ्गले, होइन, निर्बाध ढङ्गले जुन ढङ्गले चाहिँ यो ग्राभेलहरू उत्खनन भइराखेको छ, पटक पटक तपाईँहरूले सूचना जारी गर्नुहुन्छ, तर त्यो सूचनालाई चाहिँ बार्गेनिङको पोइन्ट बनाएर तपाईँहरू अगाडि बढाउनुहुन्छ भन्ने देखिन्छ। त्यतिकै सूचना निकाल्नुहुन्छ, फेरि चाहिँ एउटा स्थितिमा खोल्ने कुरा हुन्छ। संवाद हुँदाखेरि चाहिँ मेयर साहबको फेरि अभिव्यक्ति जुन ढङ्गले चाहिँ अभिव्यक्ति हुन्छ त्यसले राम्रो चाहिँ इम्प्रेसन गर्दैन। मेयर साहब त जुन जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ, जोसुकै।
हामी 79-80मा हाम्रो चाहिँ यो कार्य मूल्याङ्कन क्षमता चाहिँ यो लिजामा चाहिँ झन्डै 61% थियो। अहिले हामी 80-81मा आउँदाखेरि चाहिँ हाम्रो कार्य मूल्याङ्कन सम्पादन क्षमता चाहिँ हाम्रो अङ्क भनेको चाहिँ 43.4% छ। भनिसकेपछि हाम्रो पालिकाको समग्र कार्य सम्पादनमा मूल्याङ्कन कस्तो छ भन्ने कुरा चाहिँ हाम्रो अभिव्यक्तिले भन्दा पनि हाम्रो काम गराएको हाम्रो समग्र मूल्याङ्कन चाहिँ एउटा लिजाले नै गरिदिइसकेको छ भनेपछि यस विषयमा हामीले धेरै अब भनिरहनु पर्छ जस्तो मलाई पनि लाग्दैन। अब यो मैले अहिले जे कुरा भनियो यो कुरालाई थोरै हामीले चार पाँचवटा बुँदागत रूपमा हामीले विषय ल्याएका छौँ। मिति 2081 11 महिना 4 गते, श्री नगर प्रमुखज्यू, धनगढीमाई नगरपालिकाको कार्यालय, धनगढी सिराहा, मध्य प्रदेश। विषय ध्यानाकर्षण पत्र। धनगढीमाई नगरपालिकाका नगरवासीहरूको धनगढीमाई नगरपालिकामा विकास, समृद्धि र सामाजिक न्यायसहित सरल र सहज सेवा प्रवाह प्राप्तिको जनचाहना, शासन, सुशासन, द्रुत विकास र समृद्धि हासिल गर्दै बेतिथि, विसङ्गति र भ्रष्टाचार, अकर्मण्यताको अन्त्य होस् भन्ने चाहनासहित माओवादी केन्द्र धनगढीमाईको तर्फबाट स्थानीय सरकारलाई ध्यानाकर्षण गराउन तपसिलका विषयहरूमा जिम्मेवार भइदिन यो ध्यानाकर्षण पत्र पेश गरेका छौँ। तपसिलका विषयहरूमा जिम्मेवार भई परिमाण देखिने कदम नचालेमा चरणबद्ध आन्दोलनको घोषणा समेत गरिने जानकारी समेत गराउँदछौँ। 1. किसानहरूको कृषि मिटर बापतको सम्पूर्ण महसुल नगरपालिकाले भुक्तानी गरिदिने निर्णय बमोजिम गत वर्ष किसानहरूको कृषि मिटरको विद्युत उपयोग युनिट रिडिङ गरी हालसम्म पनि विद्युत कार्यालयमा विद्युत महसुल रकम भुक्तानी नहुँदा विद्युत कार्यालयले दर्जनौं किसानहरूको मिटर लाइन काटिँदा गहुँ लगायत अन्य खेतीबालीमा सिँचाइ सुविधा लिनबाट वञ्चित हुनु परेको छ भने किसानहरूमा त्रास सिर्जना भएको छ। स्थानीय सरकारको उदासीनता र अकर्मण्यताको कारण किसानहरूले अनावश्यक हर्जना तिरी मिटर लाइन जडान गर्नुपर्ने बाध्यता भएको छ। थप भएको आर्थिक व्यवहारसहित यथाशीघ्र महसुल भुक्तानी गर्न माग गर्दछौँ। 2. धनगढीमाई नगरपालिकाले केही दिन अघि अवैध ग्राभल स्टोक प्रमाणित गर्न सरकारवालाहरूलाई सूचना जारी गरिएको छ। राजस्वको दायरामा ल्याउन स्टोक प्रमाणित गर्न निवेदन नदिनेहरूको जफत गर्ने समेत सूचनामा उल्लेख भएकोमा निवेदन दिने म्याद समेत गुज्रिसकेकोमा प्रक्रिया कहाँ पुग्यो, कति स्टोक प्रमाणित गरियो, जफतको प्रक्रिया कहाँसम्म पुग्यो, सोको जानकारी नगरवासीमा गराउन जरुरी छ। विगतमा पनि यस्तै सूचना गरी राजस्व नतिराई आर्थिक मिलोमतोमा रातारात स्टकहरू उठाउन लगाइएको त्यति बेला पनि चर्चा चलेकै हो। नगरपालिकाले सोको जवाब आजसम्म दिन सकेको छैन। यसपटक पनि यस्तै प्रवृत्ति त्यागी इमान्दारितापूर्वक कार्यान्वयन गर्न जोरदार माग गर्दछौँ। 3. पालिकाको पूर्ण स्वामित्वमा सञ्चालित नयनपुर अस्पताल, स्वास्थ्य केन्द्रहरू र नेपालकै पहिलो स्थानीय सरकारद्वारा सञ्चालित प्राकृतिक अस्पतालको गुणस्तर वृद्धि र सेवा प्रवाह दिन प्रतिदिन खस्कदो छ। आवश्यक नीति नियमहरूको निर्माण, उपकरण औजारहरूको खरिद, सञ्चालन र व्यवस्थापन, समयमा औषधि खरिद लगायत कार्यमा स्थानीय सरकार प्रमुखहरूको उदासीनता निकै चिन्ताजनक र आश्चर्यजनक छ। नयनपुर नगर अस्पताल व्यवस्थापन समिति र प्राकृतिक अस्पताल समितिका अध्यक्ष स्वयं नगर प्रमुख आफै हुँदाहुँदै सेवा प्रवाह गुणस्तरीयता दिन प्रतिदिन खस्कँदै जानु गम्भीर विषय हो। निक साइमन संस्थाद्वारा नयनपुर अस्पताललाई प्रदान गरिएको ल्याब मेसिनहरू वर्षौँ बितिसक्दा पनि सञ्चालन नहुनुले उदासीनता पक्कै देखिएकै छ। नगर अस्पतालबाट नागरिकहरूले प्राप्त गर्दै आइरहेको सेवा सुविधा यो वा त्यो बहानामा अवरुद्ध हुन नदिन सचेत गराउँदछौँ। नयनपुर अस्पतालको निम्ति भनी ल्याइएको भिडियो एक्सरे मेसिन सार्वजनिक गर्न र सञ्चालनमा ल्याउन जोरदार माग गर्दछौँ र नगर अस्पतालको नयाँ भवन निर्माणको गति सुस्त देखिएकोमा निर्माणमा पहल कदमी लिन समेत अनुरोध गर्दछौँ। 4. सार्वजनिक शिक्षा सुधारमा भइरहेको उदासीनता, आधारभूत र अनिवार्य शिक्षा कार्यान्वयनप्रतिको गैर जिम्मेवारिता निकै चिन्ताजनक छ। शिक्षाको पूर्वाधार तथा अधुरो विद्यालय 2 वर्ष पुगिसक्दा पनि निर्माण प्रक्रिया सुरु नभएकोले यथाशीघ्र निर्माण प्रक्रिया थालनी गर्न र छात्राहरूले प्रयोग गर्ने सेनिटरी प्याड करिब 2 वर्ष पुग्न लाग्दासम्म पनि विद्यालयहरूमा उपलब्ध नगराइएकोमा यथाशीघ्र उपलब्ध गराउन ध्यानाकर्षण गराउँदछौँ। 5. नगरपालिकाको समग्र सन्तुलित विकास, पारदर्शिता, छिटो छरितो सेवा प्रवाह, आर्थिक मितव्ययतामा ध्यान दिन अनुरोध गर्दछौँ भनेर हामीले 5वटा बुँदामा चाहिँ हामीले टिपेर यहाँ ल्याएका छौँ। यो
यताबाट दिँदा पनि ल।
टेन्डर भन्ने विषय यहाँ मेयर साहब उठाउनु भएको छ। एकदम म पनि एकदमै चासो लिइरहेको छु यो पुराना टेन्डरका विषयमा के भइरहेको छ, किनकि पालिकाले नयाँ कार्यमा तब चाहिँ उसले हात हाल्न सक्छ जब ऊ पुराना समस्याबाट आफूलाई मुक्त गर्छ। पुराना समस्या भइरहेको मान्छे, पुराना समस्या भइरहेको चाहिँ संस्था, पुराना संस्था भइरहेको चाहिँ कुनै पनि जनप्रतिनिधिले नयाँ समस्यामा त्यति रूपमा चाहिँ ध्यान दिन, दखल दिन चाहिँ असम्भव हो, त्यो निश्चितै भयो। त्यस हुनाले हामी कहाँ चाहिँ पुराना चाहिँमा प्रशासकीय भवन, त्यो 15 सयको अस्पताल अनि मालपोत बिल्डिङ, यी तिनवटा नै म प्रमुख हुन् जस्तो मलाई लाग्छ। मालपोतको भवनको विषयमा यस विषयमा कार्यपालिकाले निर्णय लिइसकेको छ एउटा। हामीले निर्णय लिएर त्यस विषयमा अब एस्टिमेट हुँदाहुँदै नयाँ टेन्डर लाग्ने अवस्था छ। पुरानो टेन्डर।
राजकुमार सर क्लोजिङ गर्नुभयो, जानुभयो, त्यसपछि एकपल्ट आएर भदौ 15 गते नगरसभा गरेर फेरि 16 गते कुदिहाल्नुभयो, माधवेन्द्र आउनुभयो, दसैँमा तलब गर्नुभयो, कुदिहाल्नुभयो। हाकिम छैन, छ, तर अफिसमा छैन। त्यो कारणले गर्दाखेरि कतिपय सम्झौताहरू, कतिपय कार्यपालिका र प्रशासनिक निकायबाट हुने कामहरू चाहिँ ढिलासुस्ती भएकै हो। र सम्झौताको लागि अहिलेको जुन हाम्रो त्यहाँ जुन प्राकृतिक नेचुरोपेथीको विद्यार्थीहरूलाई पढाउनु पर्ने जुन शिक्षकहरू छ, उहाँहरूको सम्झौता सबै डकुमेन्ट रेडी छ, सम्झौता गर्न बाँकी छ। हिजो मलाई भुवनले देखाउँदै थियो। र 3724 जना किसानले, 3724 जना किसानले सेवा लिइरहेको छ विद्युत मिटरबाट। र फरक फरक एमाउन्टमा 3724 जनाको यहाँ विद्युत बिल आएको छ, के अरे एमाउन्ट आएको छ। र यसमा हाम्रो गल्तीले, हाम्रो कृषि शाखाको गल्तीले केही कुराहरू त यहाँ हामी फस्यौँ नै, बिल बढी आयो, विगतको बिल पनि जोडियो। अब भयो, अब यहाँ बिल कति आएछ भने हजुरको यो माघ मसान्त, माघ कति गतेसम्म, माघ 30 गतेसम्मको बिल कति आएछ भने 1,66,65,65,531 बिल आएछ। 1,66,65,65,531 बिल आएको छ।
जरिवाना समेत।
अब यसमा जरिवाना सरिवाना छुट्या छैन, हामीले त्यो कुरा उ गरेछौँ।
माघ मसान्तसम्म होला।
यता सुन्नु, अब यो कुरा सुन्नु। अब यसमा हामी अझै पनि यो कुरामा हामी डिबेटमै छौँ। र मैले हाकिम साहबलाई अस्ति हाम्रो साथीहरूसँग पनि प्रकाश सरले अघि नै कुरा निकाल्नुभयो। हामी अब के माइन्ड मेकअप गरेछौँ भने 45 लाख रुपियाँ हाम्रो यसपालि बजेट छुट्याएको हो। 45 लाख रुपियाँ हामी तत्काल तिर्दियौँ। र अहिले जुन लाइन कटेको छ वास्तवमा के भएको छ भने 3724 जना किसान हो। मलाई लाग्छ थ्री फेज मिटर जोड्नेहरूको दुई चार ठाउँमा लाइन कटेको, एक दुई ठाउँमा चाहिँ मैले प्रष्टै देखेको छु, बुझेको छु। र दुई चार ठाउँमा लाइन काटेको सुन्न आएको छ। जसमध्ये 9 नम्बरमा यो दुईवटा किसानको काट्दाखेरि उहाँहरूले सिँचाइलाई प्राथमिकतामा राखेर बुझेर, समस्या बुझेर उहाँहरूले त्यो लाइन काटिसकेपछि सिँचाइको महत्त्व बुझेर, बाली सुकेको बुझेर देखेर उहाँहरूले आफैले तिरेर फेरि जोडिसक्नुभयो। एक दुईजना किसान त्यस्ता पनि हुनुहुन्छ। कसामा एउटा ठुलो बोरिङ छ, त्यसमा यसैपालि त्यो मिटर जोडेको हो र त्यहाँ चाहिँ ठुलो एरिया त्यसले सिँचाइ गरिरहेछ। यसपालि धेरै गाउँहरू लगाएको छ।
उसको चाहिँ नैनपुर अस्पतालको सन्दर्भमा चाहिँ समितिहरूलाई पुनर्गठन गर्नुपर्नेछ भन्ने चाहिँ कार्यविधि सम्मत गरिदिए हुन्छ। अर्को कुरा चाहिँ वास्तवमा चाहिँ नगर अस्पताल चाहिँ त्यो व्यवस्थापन समिति पनि भएको हिसाबले उसले गर्नुपर्ने कामहरू चाहिँ त्यहीँबाट पनि गर्ने व्यवस्था बनाउन पनि सकिन्छ। होइन भने सिधै नगरपालिकाले खरिद प्रक्रिया अगाडि बढाए पनि हुन्छ, त्यसमा केही कुरा छैन, होइन, त्यसमा कुनै प्रब्लम छैन। तर चाहिँ अब त अलिकति चाहिँ समितिले चाहिँ तदारुकता चाहिँ लिनु पऱ्यो, किनभने सानो सानो कुराहरू निर्णय नगरिकन गर्न दिनु हुँदैन, होइन। अब मेडिकल अफिसरले अथवा चाहिँ त्यहाँको प्रमुखले चाहिँ कति गर्ने त्यसको क्षेत्राधिकार पनि तोकिदिनु पऱ्यो, अनि मात्रै हुन्छ। नभए चाहिँ नेपाल सरकारको चाहिँ जो नर्म्स छ, कार्यविधि छ, त्यो कार्यविधिको आधारमा चाहिँ त्यसलाई सञ्चालन गर्नुपर्छ। र न्यूनतम शक्ति जो जनशक्ति व्यवस्थापन छ त्यसलाई त यथाशीघ्र चाहिँ त्यसलाई चाहिँ पुरा गर्नु पर्यो।
हजुर हेलो, बोल्न के भयो?
जस्तो स्विपर नभए पनि त अस्पतालै कसरी चल्छ? स्विपर त चाहियो।
हो
अब स्टाफ नर्स नभइकन, नर्सिङ स्टाफ नभइसक्यो भने त्यसलाई अगाडि बढाउन सकिँदैन।
ए भन न,
र म फेरि पनि भन्छु, निक साइमनको सन्दर्भमा चाहिँ त्यहाँ हाम्रो चाहिँ औषधि पसलहरू व्यवस्थित गर्ने कुरा छ, त्यहाँको इक्विपमेन्टहरू सञ्चालन गर्ने कुरा छ, होइन, एक्सरे लगायतका ल्याबका सामानहरू चाहिँ सञ्चालन गर्नुपर्ने छ, सबै छ।
भन न, यहाँ कुरा गर्नु, कुरा गर्ने माइकमा कुरा गर्ने।
सामान्य 1-8 लाखको कारणले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ चलाउन नसकेको स्थिति।
नगरपालिकामा भइरहेको विकृति, विसङ्गति, भ्रष्टाचारका विरुद्ध सुशासन, पारदर्शिता र विकास निर्माणको पक्षमा चाहिँ ध्यानाकर्षण गराउन हामी धनगढीमाई नगरपालिकाको नगर प्रमुख र प्रशासकीय प्रमुखसँग बसेर आज हामी छलफल गऱ्यौँ। त्यसमा खास गरिकन हामीले किसानहरूको कृषि मिटर भुक्तानीको विषयमा गम्भीर छलफल गरेका छौँ। नयनपुर अस्पताल, स्वास्थ्य सेवा केन्द्रहरू, प्राकृतिक अस्पतालको चाहिँ सञ्चालन र व्यवस्थापनको सन्दर्भमा छलफल गरेका छौँ। अनधिकृत रूपमा उत्खनन भइरहेको ग्राभेललाई चाहिँ राजस्वको दायरामा ल्याउने विषयमा छलफल गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ। त्यस्तै शिक्षा विद्यालय भवन, अधुरा भवनहरू जहाँ विद्यार्थीहरू पठन पाठन गर्न चाहिँ असुविधा महसुस भइरहेको छ, त्यहाँ चाहिँ पठन पाठनको निमित्त त्यो भवनहरूको चाहिँ तदारुकको साथ निर्माण गर्नुपर्ने विषय आकर्षित गराएका छौँ। विद्यालयका छात्राहरूले प्रयोग गर्नुपर्ने सेनिटरी प्याड लगायतका विषयहरूमा गम्भीर रूपमा हामीले आज ध्यानाकर्षण गरायौँ।
के उहाँहरूको रिस्पोन्स के थियो?
अनि उहाँहरूले हामी सबै समस्याहरू, जो समस्याहरू छन् ती समस्याहरूलाई कानुनी तह समयमै हामी सम्पन्न गर्छौँ भन्ने उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
धन्यवाद।
आज हामी नेकपा माओवादी केन्द्र धनगढीमाई नगरपालिकाको आयोजनामा हामी सबै चाहिँ यहाँ नगरपालिकामा नगर प्रमुख, प्रमुख प्रशासकीय अघिकृत लगायतकालाई चाहिँ हामी ध्यान आकर्षण गराउन हामी आएका थियौँ। जनताको प्रत्यक्ष रूपमा चाहिँ सरोकार हुने जनताको कृषि मिटर को भुक्तानी यथाशीघ्र चाँडो गर्नु पर्यो। त्यस्तै चाहिँ यहाँ नगर अस्पताल छ, नगर अस्पतालको जनशक्ति व्यवस्थापन सहित अस्पताललाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न पर्यो। विद्यालयका भवनहरू अझै पनि धेरै बाँकी छ, अधुरो, त्यसलाई चाहिँ पूर्णतामा दिनु पर्यो र समग्र चाहिँ नगरपालिकाको विकास को निम्ति चाहिँ तीव्रता दिनु पर्यो र जनताको सेवा प्रवाहलाई सहज, सुलभ र पारदर्शी बनाउनु पर्यो र यथाशीघ्र चाहिँ यो कामलाई अगाडि बढाउनु पर्यो। यदि चाहिँ जनताको सेवा प्रवाहमा ढिलाइ भयो भने हामी चुप लाग्दैनौँ, अझै पनि सशक्त रूपमा अगाडि आउनुपर्ने परिस्थिति हुन्छ। यो कुरालाई हामी ध्यान आकर्षण गरायौँ। धन्यवाद।